नयाँ अर्को भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी अचानक यो दसैँपछि लगत्तै अचानक यहाँ लुम्बिनी जाने प्लान भयो होइन। लुम्बिनी जानलाई चाहिँ बुटोलदेखि सर्टकट बाटो हामी पछाडिको बाटो यो बेथरी हुँदै लुम्बिनी जाने भनेर निस्किँदैछौँ। अहिले ट्याक्कै यहाँ बिचमा आइसक्यो है। बेथरी अब लगभग 4 किलोमिटर जति छ होला। यतातिर यस्तो बब्बाल भ्यू छ है। ल यस्तो बाटो हुँदै आएको, यो भित्री सर्टकट बाटो हो। यो देवी के अरे यो हाम्रो यो बेलबास हुँदै लुम्बिनी जान सकिन्छ यो बाटो। यो बाटो चाहिँ बब्बाल दामी छ, स्ट्रेट छ है, खाली पनि हुन्छ। लुम्बिनी आउँदा चाहिँ यो बाटो आउँदा धेरै राम्रो लाग्छ, सजिलो पनि छ है, राम्रो पनि छ। उता बुटोलदेखि भैरवा जाँदाभन्दा यो बाटो चाहिँ एकदम अलि सजिलो अनि स्ट्रेट अनि अलि सर्टकट पनि पर्छ। ल हामी फाइनल्ली चाहिँ यहाँ बेथरीमा आइसक्यो। बेथरीमा आइसकेपछि यहाँ भैरवादेखि लुम्बिनी जाने बाटो भेटिन्छ। अब त्यसपछि अझ स्ट्रेट बाटोमा चाहिँ फास्ट गइन्छ है हामी। अब ल यो चाहिँ यो बेथरी बजार हो। बेथरीको यो बजारदेखि अगाडिदेखि भैरवादेखि लुम्बिनी जाने बाटो। अब यहाँदेखि हामी राइट मोडेर ल यो लुम्बिनी जाँदा चाहिँ यो यतातिर एकदम धेरै फ्याक्ट्रीहरू छन् होइन। यो सिमेन्ट फ्याक्ट्री यो धेरै छन् होइन। अनि बाटो चाहिँ अहिले अलि बिग्रिसकेको रहेछ, अलि धेरैमा आइयो। अहिले चाहिँ पहिला चाहिँ 15-15 दिनमा आइन्थ्यो, अहिले चाहिँ अलि धेरै लामै ग्यापमा आइयो। 4-5 महिनाभन्दा पनि धेरै भयो होला। बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ यहाँ अहिले, गाडी धेरै हिँडेर होला। ल यहाँ चाहिँ लुम्बिनीतिरको जाँदाखेरिको बाटोमाको फाँट, धानको फाँट, यति धेरै धान छ। यहाँको धान लुम्बिनीको धान बेस्ट मानिन्छ। त पूर्व मेचीसम्म पुग्छ यहाँको धान, के अरे चामल चाहिँ होइन। यहाँ एकदम राम्रो मिठो चामल हुन्छ कि यहाँको, चिसो पानी लाग्ने भनेर। अब हामी चाहिँ लुम्बिनी आइपुग्न लागिसकेछ। लुम्बिनी आउन धेरै छैन। यहाँ आइसकेपछि अब 1 किलोमिटर जति होला, त्यसपछि चाहिँ लुम्बिनी स्टार्ट हुन्छ। ल है हामी चाहिँ यहाँ लुम्बिनी आइसक्यो है, लुम्बिनीको गेटनिर आइसक्यो। यहाँदेखि हामी चाहिँ अब लुम्बिनीको कम्पाउन्ड सुरु भयो। यो चाहिँ लुम्बिनीको बजार है, यहाँ छ बाहिरपट्टिको बजार भयो यो। यहाँ बस्ने खाने ठाउँ छ। अब डाइरेक्ट हामी चाहिँ यता फर्स्टमा चाहिँ यो बौद्ध स्तूपा व्हाइट टेम्पलमा जाँदैछौँ, स्तूपामा। त्यहाँदेखि यता गए चाहिँ लुम्बिनी मायादेवी मन्दिरतिर गइन्छ। यो चाहिँ कम्पाउन्ड भयो, यो लुम्बिनीको कम्पाउन्ड हो यो। टक्कै अहिले चाहिँ ठुलो गेट बन्दैछ, अब सकिन लागिसकेको रहेछ। वाउ, यो व्हाइट टेम्पल जान चाहिँ सुरुको यो मेन चोकदेखि स्ट्रेट अगाडि गएर राइट मोडिनु पर्ने हुन्छ। अब अरू मन्दिरहरू चाहिँ यो बिचको बाटोभन्दा लेफ्ट छन् भने यो चाहिँ है। हामी चाहिँ व्हाइट टेम्पलमा आइसक्यो। अब यहाँ चाहिँ अगाडि गएर रोकेर एक पुरा राउन्ड लागेर यो घुमेर चाहिँ अब हामी अर्को मन्दिरमा जाँदैछौँ। टक्क ल फाइनली हामी चाहिँ यो बौद्ध स्तूपा यो हामी व्हाइट टेम्पलनिर आइसकेको छौँ। यहाँ चाहिँ यस्तो रमाइलो छ यो भ्यू चाहिँ है, हरियो छ मौसम पनि। ओ यो चाहिँ कमलको पोखरी, यहाँ कमल फुलहरू फुलेछ, यस्तो धेरै राम्रो छ। ल बेस छ। अब चाहिँ हामी त्यो चाहिँ वरिपरि व्हाइट टेम्पलको वरिपरि घुम्दैछौँ। ल अहिले चाहिँ यहाँ शान्ति स्तूपा यो हाम्रो व्हाइट टेम्पलनिर जाँदैछौँ है। यहाँ के के अलाउड छैन भन्ने कुरा पहिला हेर्नु पर्यो। यहाँ चाहिँ टिकटक बनाउन पाइँदो रहेछ, अन्य भिडियो बनाउन निषेध भनेर लेखिरहेको छ। यो त्यति छ। यहाँ चाहिँ चप्पल खोलेर जानु पऱ्यो है। माथि गइसकेपछि यस्तो छ है। छ है टेम्पलको वरिपरि। ल अब हामी चाहिँ यो व्हाइट टेम्पल घुमेर अब अरू मन्दिरतिर जान लागिरहेछौँ। अब यहाँदेखि यहाँ घुमियो एकछिन, फोटो खिच्ने ओर्ने काम सकियो। अब चाहिँ अरू मन्दिर घुम्ने है। अहिले चाहिँ बेस्ट दामी छ। औ ल हामी फाइनल्ली यो व्हाइट टेम्पल घुमेर सक्यौँ। अब हाम्रो चाहिँ अर्को मन्दिरको उस रहन्छ है। अब चाहिँ यहाँदेखि अब हामी राइट लागेर अब अरू मन्दिरतिर लाग्ने। अब घुम्नलाई साँझ साँझ पर्नु लाग्छ, यो बेलामा एकदम रमाइलो पनि हुन्छ। हामी टक्क अब व्हाइट टेम्पल सकिसक्यो घुमेर, अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको अर्को मन्दिर हुन्छ। अब कुन मन्दिर हुन्छ हिँड्दा हिँड्दै थाहा हुन्छ, अब कुनमा छिर्ने त्यो केही पनि आइडिया छैन। अब हिँड्दा हिँड्दै सबै मन्दिर घुम्ने प्लान छ, सकेसम्म आज सबै मन्दिर भ्याउने हो। वाह चाहिँ यस्तो सिन पनि भ्यूहरू हेर्ने यस्तो रमाइलो भ्यू छ है। यहाँ बिचमा चाहिँ एउटा पोखरी छ ठुलो, त्यहाँ पनि सबै बन्दैछ अहिले अब बिस्तारै बिस्तारै। यो साइडबाट सिधा गइयो भने चाहिँ उता तौलिया गइन्छ नि। हामी चाहिँ अब मन्दिर घुम्नको लागि लेफ्ट साइड गइयो। यो चाहिँ लुम्बिनीको आफ्नो कम्पाउन्ड हो, यो एरिया छ, वरिपरि बाटो छ। अहिले चाहिँ टक्क अब हामी चाहिँ यहाँबाट मन्दिर मन्दिर छिर्दै हिँड्दैछौँ। लुम्बिनीको भित्र चाहिँ यस्तो दामी दामी सब बाटोहरू, भित्र मन्दिरमा जाने बाटोहरू गल्ली गल्ली जस्तो बनाएर बेस्ट राम्रो बनाएर लगभग सकिसकेछ सबैतिर। तर कुनै कुनै ठाउँमा मात्र नबन्न बाँकी भएको, भित्र चाहिँ यति धेरै राम्रो भइसकेछ कि अहिले वा भन्ने जस्तो छ। अब हामी चाहिँ यहाँदेखि गएर अब सब मन्दिरहरू यतातिरको साइडबाट सब मन्दिरहरू अब छिर्छौँ। अब यहाँदेखि राइट साइडतिरको मन्दिरतिर लागौँ अब हामी। ल यो चाहिँ भित्र लुम्बिनीको यो कम्पाउन्डभित्रको यो मन्दिर जाने बाटो हो। रातिमा चाहिँ लाइट बलिसकेपछि यस्तो राम्रो भ्यू देखिन्छ यहाँ चाहिँ भित्र। आज चाहिँ हामी साँझसम्म यहीँ बस्ने प्लान छ, अँध्यारो बेला हुने बेलासम्म यहीँ बसेर यहीँ घुम्ने। फाइनल्ली हामी चाहिँ अर्को मन्दिरमा आइसकेछ। स्तूपा कम्प्लेक्स खुल्ने समय दिउँसो 1 बजी 5 बजीसम्म रहेछ। अहिले चाहिँ 5 बजिसकेको भएर यो चाहिँ बन्द भइसकेछ है। यहाँभित्र यस्तो राम्रो मन्दिर छ यो। वाउ, अहिले यहाँ चाहिँ बन्द भइसकेको छ। यो चैत्य रहेछ। ल अगाडि पोखरी छ यो। यहाँ धेरै मन्दिरहरू छन् यहाँ। यस्तो रमाइलो छ है। अहिले चाहिँ यो दसैँपछिको टाइम भएर होला होइन, मान्छेहरू पनि अलिकति कमै छन्। अब सबै आफ्नो बाहिर बाहिर घुम्न बिजी छन्। प्रायः जसो चाहिँ यहाँ नेपालमा चाहिँ इन्डियादेखि घुम्न आउने धेरै पर्यटकहरू हुन्छन् है। यहाँ चाहिँ ठ्याक्कै अब उतातिर नेपालको मन्दिर भयो त्यो। यहाँ चाहिँ अब कुन कुन देशको छ, यो जापानिज होला यो। अब अगाडि पनि छ है। यहाँ चाहिँ धेरै मन्दिरहरू यो पोखरीको वरिपरि भएको भएर यहाँ सबै हिँड्दै हिँड्दै भित्र छिर्न नमिले पनि यो धेरै मन्दिरहरू चाहिँ प्रायः जसो दिउँसोमा एकछिन मात्र खुल्छ। अहिले चाहिँ हामी सबै यस्तो घुम्दै हिँड्दैछौँ। यहाँ भित्र जाने बाटो यस्तो छ, टक्क हिँड्दै हिँड्दै है। यो बुद्धको जन्मभूमि शान्त एकदम, यहाँ आइसकेपछि छुट्टै एकदम शान्त फिल हुन्छ है, मान्छे रिफ्रेस भइन्छ। यस्तो छ यो। अब अगाडि चाहिँ यहाँ बुद्धको एउटा मूर्ति छ, त्यसलाई चाहिँ दाहिने राइट मोडेर घुम्नु पऱ्यो। हामी चाहिँ पछाडिको साइडबाट आइयो रहेछ। ठ्याक्कै यहाँ चाहिँ अब यसलाई दाहिने एक राउन्ड घुमेर अब अर्को मन्दिरतिर पस्ने। ल आएको छ। This is Buddha, Lord Buddha. अहिले चाहिँ यता हामी भित्र छौँ है। ऊ त्यो अगाडि पर चाहिँ बोटिङ एरिया, बोटिङ चल्छ त्यहाँ चाहिँ। यता चाहिँ हामी यहाँ भित्र छौँ है। यहाँ ठ्याक्कै बुद्धको यस्तो खोला ठडाएको छ है। यहाँदेखि यहाँ यस्तो राम्रो बनाएको छ है। ठ्याक्कै पृथ्वीमा शान्ति छाओस्, घर फर्केर जान मन लाग्दैन, त्यस्तो बेस्ट ठाउँ छ है। अब यसपछि चाहिँ अब एकछिन घुमेर अलि अब अँध्यारो अँध्यारो हुने बेला भइसकेको छ। हामी अर्को मन्दिरमा आउँदैछौँ है। ल उता सूर्य अस्त हुँदैछ, हामी चाहिँ लुम्बिनीमा मस्त घुम्दैछौँ है। त्यस्तो रमाइलो छ है। वाउ, घुमे पनि कुनै न कुनै मन्दिर सबै छुटिसकेको हुन्छ। यहाँ जतिपटक घुमे उतिपटक नयाँ नयाँ मन्दिरहरू देख्दै गइन्छ। हो, यस्तो रमाइलो छ। यता फर्कियो अर्को मन्दिर, यता फर्कियो अर्को मन्दिर, सबै भेटिन्छ। अब यहाँदेखि हामी चाहिँ राइट लागौँ, अब कहाँ पुगिन्छ है। ल यतातिर जाऊँ, एउटा कुनै मन्दिरमा छिरौँ। ल अहिले अगाडि कम्पाउन्ड देखियो भने यहाँ आउँदा चाहिँ कि त यहाँ आइसकेपछि रिक्सा बुक गर्नुपर्छ, कि त बाइक स्कुटीमा आयो भने छिट्टो घुमेर सबै ठाउँ पुग्न सकिन्छ। हिँडेर यहाँभित्र त अलि सम्भवै छैन है, यहाँ हिँडेर यो सबै सकौँला भने सम्भवै छैन। अब हामी चाहिँ यहाँदेखि लेफ्ट लाग्ने कि राइट लाग्ने, राइट लाग्यो भने बाहिर गइन्छ, लेफ्ट लागौँ ल, को यहाँ लागौँ ल। अब त्यसपछि हामी यो गइसकेपछि ल हो, यहाँ गइसकेपछि हामी चाहिँ बिचको, मलाई लाग्छ यो बिचको उसमा गइन्छ, यो हाम्रो यो बोटिङ एरियामा गइन्छ जस्तो छ। ल यो चाहिँ चाइनिज मन्दिर हो, यो यी चाइनिजहरू छ होइन। यहाँ चाहिँ म यो चाइनिज मन्दिरभित्र चाहिँ हिँडेको छु। हेलो, ओ लाइभ हालिरहेको छ है। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ यो बोटिङको एरियामा छौँ है। यहाँ चाहिँ ऊ त्यो बिचमा चाहिँ ठुलो झन्डा थियो, अहिले चाहिँ झन्डा चाहिँ के भएर अब निकालेको रहेछ। अहिले चाहिँ सर्लक्क कुनै ठुलो स्टेज प्रोग्राम भयो भने फेरि चाहिँ यहाँ राख्छ, किनभने यहाँ चाहिँ यस्तो स्टेप स्टेप अनुसार टक्क छ। अब यहाँ चाहिँ तल प्रोग्राम, माथि एउटा सबै हेर्नलाई होइन। यहाँ चाहिँ यस्तो राम्रो राम्रै माथि एउटा आकाशको पुल छ होइन, टक्कै यति राम्रो छ। ओ सिउन पनि यस्तो धेरै छ। साँझ परिसक्यो, साँझको लगभग कति बज्यो, ए 6 बज्न लागिसकेको रहेछ। यो चाहिँ लिस्टको टुरिस्टहरू आउनुभएको रहेछ। Hello, are you from Germany?
Hey, hey. Germany.
Oh
Nice country.
nice country, Germany is nice. Also Nepal.
Also.
Oh thank you. जानी नजानी चाहिँ अब टुरिस्ट बोलिदिइहालौँ न त। यहाँदेखि चाहिँ यस्तो बेस्ट भ्यू देखिन्छ है। वाह, जस्ट यहाँदेखि यस्तो छ कि उता ठ्याक्क मायादेवीको मन्दिर भयो भने यतातिर चाहिँ यो ठ्याक्कै यो उस पर्छ के अरे यो हाम्रो व्हाइट टेम्पल बिचमा चाहिँ यस्तै। हामी चाहिँ फाइनल्ली यो मायादेवीको मन्दिरमा जानलाई आइसक्यौँ है। अहिले साँझको 6 बजिसकेछ र पनि अहिले यहाँको चहलपहल एकदम रमाइलो छ है। हो यस्तो छ है। अब यहाँ चाहिँ यहाँ शान्ति दीप बलेकोनिर आइसक्नु लाग्यो म। ओह यत्रो ठुलो बेल छ है यहाँ, अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब चाहिँ टुरिज्म इन्फर्मेसन सेन्टर पनि यहाँ छिर्ने बित्तिकै मायादेवीको अफिस रहेछ है, बुक अफिस। यहाँ चाहिँ म ठ्याक्कै यहाँ बोटिङको यहाँको मायादेवीनिरको स्टेसनमा छु। रात परिसकेको छ, अँध्यारो भइसक्यो। अहिले चाहिँ 6, 6:30 भइसक्यो होला है। उता अगाडि चाहिँ white temple. Wow, this is यो चाहिँ यो ठ्याक्कै यो ऊ चाहिँ यो शान्तिदीप भयो। यो सधैँभरि बलिरहन्छ क्या, कहिल्यै निभ्दैन यहाँ। अब यो शान्तिदीप हुँदै अब अगाडितर्फ लाग्दैछ है। यहीँ चाहिँ फोटो खिच्ने काम भइरहेछ। ओ सरी। अब अगाडि गइसकेपछि चाहिँ यहाँ लुम्बिनी लेखेको बोर्ड लाइट बलिरहेछ त्यो अगाडि, अझै अगाडि मायादेवीको मन्दिर भयो। म चाहिँ यहाँ यसरी हिँड्दैछु है। अब साँझ पनि रमाइलो छ, बेस्ट, विश्वकै शान्ति ठाउँ हो यो लुम्बिनी। साँझ परेर अलिकति यो अँध्यारो अलिकति लाइट कम देखियो भने चाहिँ रमाइलो छ, राम्रो छ है भ्यू चाहिँ। अब चाहिँ यता चाहिँ मयुर कराइरहेछ, यसको आफ्नै जङ्गल छ, ठुलो जङ्गल पनि छ यहाँ।
यतातिर मायादेवी मन्दिर जाने बाटो भयो। यहाँ चाहिँ कस्तो रमाइलो छ है। ल अब हामी चाहिँ मायादेवी मन्दिरतर्फ जाँदैछौँ है अगाडि। ठ्याक्क अब हामी चाहिँ टिकट काउन्टरमा अब टिकट काटेर छिर्नु पर्यो। यहाँ टिकट काउन्टरमा फाइनली टिकट काटेर अब हामी गेटतर्फ जाँदैछौँ मायादेवी मन्दिर हेर्नको लागि। ल अब ल यहाँ चाहिँ जुत्ता चप्पल यता राखेर, ल यहाँ चप्पल राख्ने, अनि यहाँ चाहिँ यहाँ बत्ती बाल्ने ठाउँ, चप्पल राख्ने ठाउँ चाहिँ यता। ल
बजाम।
ल यहाँ अब हामी भित्र छिर्न लाग्यो। ल फाइनल्ली हामी चाहिँ यहाँ मायादेवीको मन्दिरमा छिरेको छौँ रातिमा टिकट काटेर। वाह, रातिको भ्यू पनि बेस्ट छ यहाँ, लाइट बलिरहेको छ, एकदम शान्त ठाउँ है। यहाँ चाहिँ बुद्ध जन्मेको ठाउँ, त्यो भित्र चाहिँ अहिले बन्द रहेछ है। त्यो भित्र अहिले चाहिँ छिर्न पाइँदैन रात परेको भएर, तर अहिले रातिमा चाहिँ बाहिर मात्र बस्न पाइन्छ, राति चाहिँ त्यो हेर्न चाहिँ दिँदो रहन्छ।
Buddha own self say, my flower, and in future I don't stay in this world, then my flower go to.
यो चाहिँ मायादेवी मन्दिर है, यो अशोक स्तम्भ, यो मायादेवी मन्दिर, यो अशोक स्तम्भ भयो। यो चाहिँ टक्क
सोह्र छिर्नलाई चाहिन्छ र खोज्छ कि नेपाली भन्ने त।
अहिले चाहिँ हामी यो मायादेवी मन्दिरको यो पिपलहरूको फेदमा बसिरहेछौँ है। यहाँ चाहिँ रातिमा ध्यान गरेर बस्ने है, त्यो फोटो खिच्ने बेस्ट ठाउँ छ है। त्यो रमाइलो छ है, एकछिन राम्रो लागिरहेको छ। यो पिपलको फेद भयो है, यता यतासम्म पुरै छ है पिपलको रुखको वरिपरि। यहाँ चाहिँ कसैले ध्यान गरेर बस्नुभएको त्यो धेरै छ है। ध्यान गर्ने बेस्ट ठाउँ चाहिँ यहाँ पिपलको फेदमै छ। अहिले चाहिँ अलिकति यो सिजन नभएर के हो, अलिक कमै हुनुहुन्छ यहाँ हाम्रो यो भिक्षुहरू। यस्तो छ। आज टक्क यो पूर्णिमाको दिन हो कि जस्तो छ, मुन पनि फुल मुन छ पुरा यहाँ छ त्यससँग है। अब यहाँ ल यहाँ चाहिँ अब यो चाहिँ यहाँ घुमिसकेपछि अब हामी पनि फर्किने बेला हुन्छ। यो चाहिँ मेरो लुम्बिनीको भ्लग हेरेर कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।